नेपाल प्रिमियर लिग एनपीएलमा दोस्रो संस्करणको दोस्रो दिन आज दुई खेल आयोजना हुँदैछन्। आज हुने पहिलो खेलमा यसअघि प्लेअफसम्मको यात्रा तय गरेका चितवन राइनोज र कर्णाली याक्स प्रतिस्पर्धामा उत्रिँदैछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा हुने यो खेल बिहान 11:45 बजेदेखि सुरु हुनेछ। यसअघि गत सिजन तेस्रो स्थानमा रहँदै प्लेअफ पुगेको चितवनलाई कर्णालीले नै इलिमिनेटरमा 21 रनले हराएको थियो। कर्णालीले भने चौथो स्थानमा रहँदै प्लेअफ यात्रा तय गरेको थियो। यस्तै लिग चरणमा पनि कर्णालीले चितवन विरुद्ध 5 विकेटको जित निकालेको थियो। आजै हुने दोस्रो खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुँदैछ। त्रिवी क्रिकेट रंगशालामा हुने यो खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। प्रतियोगिताको पहिलो संस्करणमा विराटनगर र पोखरा लिग चरणबाटै बाहिरिएका थिए। विराटनगरले पहिलो संस्करण 5औं र पोखराले 7औं स्थानमा रहँदै टुङ्ग्याएको थियो। पहिलो संस्करणमा यी दुई टिम बीच भेट हुँदा पोखरा विरुद्ध विराटनगरले सुपर ओभरमा जित निकालेको थियो। यसअघि प्रतियोगिताको उद्घाटन खेलमा हिजो काठमाडौँ गोर्खाजले साबिक विजेता जनकपुर बोल्ट्स विरुद्ध 5 विकेटको जित निकालेको छ। पहिलो संस्करणमा ज्ञानेन्द्र मल्ललाई प्रशिक्षण जिम्मेवारी सुम्पिएको कर्णालीले दोस्रोमा पनि राष्ट्रिय टिमका पूर्व कप्तानमाथि नै विश्वास राखेको छ। पहिलो संस्करणको प्लेअफसम्म पुग्दा कर्णाली ज्ञानेन्द्रकै प्रशिक्षणमा थियो। टिमको कन्सल्ट्यान्ट प्रशिक्षकमा राजु बस्नेत छन्। कर्णालीको मार्की खेलाडीमा राष्ट्रिय क्रिकेट टिमका बलर सोमपाल कामी छन्। पहिलो संस्करणमा उनले नै कप्तानी सम्हालेका थिए। दोस्रो संस्करणमा पनि कर्णाली सोमपालकै कप्तानीमा मैदान उत्रने निश्चित छ। पहिलो संस्करणमा धवन भित्र्याएर चर्चामा आएको कर्णालीले यसपटक विदेशी खेलाडीमा भारतका अर्का ब्याटर प्रियाङ्क पञ्चालमाथि विश्वास देखाएको छ। टिमले अफगानिस्तानका नजिबुल्लाह जद्रान, भारतका जयकिशन कोलसावाल, अस्ट्रेलियाका विलियम बोसिस्टो, स्कटल्यान्डका जेम्स वाट र नेदरल्यान्ड्सका म्याक्स ओडोडलाई पनि अनुबन्ध गरेको छ। टिमले पहिलो संस्करणमा कर्णालीको प्रतिनिधित्व गरेका 7 खेलाडीलाई रिटेन गरेको छ। त्यसमा मार्की सोमपालसँगै राष्ट्रिय टिमकै नन्दन यादव, गुलसन कुमार झा छन्। यस्तै विपिन प्रसाद जोशी, दिपेन्द्र रावत, अर्जुन घरती, युनिस सिंह ठकुरी कर्णालीले रिटेन गरेका अरू युवा खेलाडी हुन्। कर्णालीले अक्सनबाट भने पवन सर्राफ, युवराज खत्री, इमराख शेख र दीपक डुम्रेलाई भित्र्याएको थियो। कर्णालीबाट भारतका पञ्चाल सबैभन्दा महत्वपूर्ण साबित बन्न सक्नेछन्। 35 वर्षीय पञ्चालले गुजरातबाट रणजी ट्रफीमा प्रतिनिधित्व गर्दै आएका छन्। कर्णालीले गत वर्ष लिग चरणमा चौथो स्थान हासिल गर्दै प्लेअफ यात्रा तय गरेको थियो। लिग चरणका 7 मध्ये कर्णालीले 4 खेलमा जित र 3मा हारको नतिजा आत्मसात गरेको थियो। कर्णालीले पहिलो संस्करणमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासँग क्रमशः 8 र 3 विकेटको हार बेहोरेको थियो। त्यति बेला तेस्रो खेलमा चितवन विरुद्ध 6 विकेटको जित निकालेसँगै कर्णाली लयमा फर्किएको थियो। त्यसपछि कर्णालीले विराटनगरलाई 7 रनले हराएको थियो अनि पोखरालाई 7 विकेट, लुम्बिनीलाई 5 रनको हार चखाएको थियो। लिग चरणको अन्तिम खेलमा कर्णाली सुदूरपश्चिम रोयल्ससँग 6 विकेटले स्तब्ध भएको थियो। प्लेअफमा कर्णालीले चितवन विरुद्ध 21 रनको जित पनि निकालेको थियो। तर दोस्रो क्वालिफायरमा जनकपुरसँग 2 विकेटको हार बेहोरेसँगै कर्णालीको यात्रामा पूर्णविराम लागेको थियो। यता विराटनगर यो संस्करण नेपाली राष्ट्रिय क्रिकेट टिमको नेतृत्व गरिसकेका पुबुदु दशनायकेको नेतृत्वमा मैदानमा देखिनेछ। विराटनगरमा सन्दीप लामिछाने मार्की खेलाडी हुन्। टिमले कप्तानको जिम्मेवारी पनि सन्दीपलाई नै दिएको छ। विराटनगरले प्रतियोगिताको निम्ति 6 विदेशी खेलाडी भित्र्याएको छ, जसमा फाफ डु प्लेसिस चर्चित खेलाडी हुन्। डुप्लेसिस दक्षिण अफ्रिकाका पूर्व कप्तान समेत हुन्। दायाँ हाते ब्याटर उनले टी20मा 11,906 रन बनाएका छन्। यस संस्करणमा विराटनगरले न्युजिल्यान्डका ओपनर मार्टिन गप्टिललाई निरन्तरता दिएको छ। उनीहरू बाहेक टिमले भित्राएको विदेशी खेलाडीमा दक्षिण अफ्रिकाका मर्चान डे लाङ्गे, अस्ट्रेलियाका साम हेजलिड, स्कटल्यान्डका जर्ज मुन्से र अमेरिकाका शुभम रान्जेन रहेका छन्। विराटनगरले कप्तान सन्दीपसँगै विकेटकिपर लोकेश बम, प्रतीश जीसी, वसीर अहमद, सुभाष भण्डारी र नरेन भट्टलाई रिटेन गरेको छ। टिमले अक्सनबाट सूर्य तामाङ, नारायण जोशी, साहिल पटेल, शङ्कर राणा र श्रवण किस्कुलाई अनुबन्ध गरेको थियो। त्यसैगरी ट्यालेन्ट हन्टबाट टोलीमा आयुष नेउपानेलाई अनुबन्ध गरिएको छ। फाफ र गप्टिल जस्ता विस्फोटक ब्याटरको उपस्थितिले ब्याटिङतर्फ विराटनगर प्रतियोगिताकै सबैभन्दा बलियो टोली बनेको छ। गप्टिल र फाफ आधुनिक क्रिकेटको भन्दा परिचित नामहरूमध्ये एक हुन्। नेपाली खेलाडी मध्ये कप्तान सन्दीप र लोकेश यस टिमको हेर्न लायक खेलाडीमा पर्दछन्। गत सिजन सन्दीपले 7 खेलमा 7 विकेट लिएका थिए। विराटनगरले अघिल्लो सिजन छैटौं स्थानमा रही लिग टुङ्ग्याएको थियो। समूह चरणमा सीमित रहेको अङ्क मात्र जोड्न सक्यो। 7 खेल खेल्दा 6 अङ्क बनाएको थियो। प्रतियोगितामा विराटनगरले लुम्बिनी विरुद्ध 2 विकेट र चितवन राइनोज विरुद्ध 5 रनको जित निकालेको थियो। जनकपुरसँग 8 विकेट, काठमाडौँ गोर्खासँग 1 विकेटको हार बेहोर्दा सुदूरपश्चिमसँग 90 रन र कर्णालीसँग 7 रनले पराजित भएको थियो। विराटनगरले पोखरासँग भने सुपर ओभरमा हार बेहोरेको थियो। गत सिजनको प्रदर्शन निराशाजनक रहे पनि विराटनगर यसपटक भने चर्चित विदेशी खेलाडीसहित प्रतियोगितामा आफ्नो छवि सुधार्ने लक्ष्यमा देखिन्छ। पहिलो संस्करणमा प्लेअफसम्म स्थान बनाएको चितवन राइनोजले दुई अनुभवी विदेशी खेलाडीलाई निरन्तरता दिएको छ। चितवनले पहिलो सिजनमा राम्रो प्रदर्शन गरेका रवि बोपारा र सोहेल तनवीरलाई निरन्तरता दिएको छ। यस्तै पहिलो सिजन सुदूरपश्चिम रोयल्सबाट खेलेका सैफ अली जैब सहित डेभिड मलान र अल्पेश रामजानीलाई विदेशी खेलाडीको रूपमा भित्र्याएको छ। मलान इङ्ल्यान्डबाट विश्वकप खेलिसकेका खेलाडी हुन्। टप अर्डर ब्याटर मलानले 6 वर्ष इङ्ल्यान्डको राष्ट्रिय टोलीबाट खेलेका थिए। अल्पेश युगान्डाका अलराउन्डर हुन्। उनले युगान्डाको राष्ट्रिय टोलीबाट बलिङ र ब्याटिङ दुवैमा राम्रो छाप छोड्न सफल भएका छन्। चितवनमा कुशल मल्लसहित देव खनाल, विपिन रावल, रञ्जित कुमार, अर्जुन साउद, दीपक बोहराले ब्याटिङ सम्हाल्नेछन्। बलिङमा कमल सिंह ऐरी, रिजन ढकाल, सौगात ढकाल, गौतम केसी र अमर सिंह रौटेला रहनेछन्। चितवनको ब्याटिङ पनि राम्रो छ भने बलिङ औसत छ। यस्तै पहिलो संस्करण सम्झना लायक नरहेको पोखरा एभेन्जर्सले यसपटक ठूलो विदेशी नाम भित्र्याएको छ। पहिलो संस्करणमा जनकपुरलाई च्याम्पियन बनाएका जिम्मी निसमलाई पोखराले अनुबन्ध गर्यो। यस्तै पहिलो संस्करणका रेमन राइफरलाई निरन्तरता दिँदा इङ्ल्यान्डका जेसन रोय, एडम रोसिङटन र डन डाउथवेटलाई भित्र्याएको छ। इङ्ल्यान्डका रोय उत्कृष्ट ओपनिङ ब्याटर हुन्। इङ्ल्यान्डकै एडम विकेट किपर र ड्यान बलिङ अलराउन्डर हुन्। कप्तान कुशल भुर्तेल सहित दिनेश खरेल, अर्जुन कुमाल, तीर्थराज दास, किरण ठगुन्ना, कृष्ण पौडेल र सन्दीप पौडेल ब्याटिङमा रहनेछन्। बलिङमा आकाश चन्द, सागर ढकाल, विपिन खत्री, अभिषेक तिवारीले साथ दिनेछन्। पोखराको बलिङ सामान्य र ब्याटिङ पनि सुदृढ देखिएको छ।